यति बेला हामी 11औं धारा नेपालगञ्ज म्याराथनको सङ्घारमा छौँ। यो 11 वर्ष अगाडि 2072 साल मङ्सिर 5 गते सुरु गरिएको, यसको आफ्नै पृष्ठभूमि छ। नेपालमा दशक लामो एउटा सशस्त्र द्वन्द्व भयो र जतिखेर यो राज्य र विद्रोही पक्षबीच औपचारिक एउटा हस्ताक्षर भयो बृहत शान्ति सम्झौतामा, हामीले त्यही दिनलाई स्मरण गराउँदै भावी सन्ततिलाई त्यो दिनको एउटा स्मरण गराउँ भन्ने उद्देश्यले हामीले एउटा म्याराथन सुरु गरौँ, एउटा सहरको ब्रान्डिङ पनि हुने र समाजलाई एउटा एकत्रित बनाउन, समाजलाई एउटा सामाजिक सद्भाव, एकता र समानताको एउटा सन्देश दिने उद्देश्यले हामीले म्याराथनको परिकल्पना गरेका हौँ। एउटा यो रोड रेस भनेर पनि यसलाई भनिन्छ। यसको एउटा सुन्दर पक्ष भनेकै सबै पेसा अथवा सबै उमेर अथवा सबै जात धर्मका सबै मान्छेहरू एकैपटक एकै थलोमा एउटै भूमिकामा हुन सक्ने भएको कारणले गर्दाखेरि एउटा समानताको पनि यसले आवाज बोल्ने र सँगसँगै सामाजिक एकता र सद्भावको सन्देश दिने उद्देश्य भएकोले हामीले यसरी सुरु गरेका थियौँ। र नेपालगञ्ज म्याराथनले के के कामहरू फरक फरक ढङ्गले पनि गरेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। हामीले म्याराथन अगाडि बढाउँदै गर्दाखेरि सबैभन्दा पहिले नेपालमा एम्ससँग सर्टिफाइड गराउने भनेर हामीले पहल गऱ्यौँ र नेपालबाट विश्व म्याराथनको साझा संस्था Association of International Marathon and Distance Race एम्सको पहिलो सदस्य नेपाल म्याराथन र पहिलोपल्ट विद्युतीय चिप्स प्रयोग गरेर खेलाडीहरूले दौडेर आफ्नो समय आफैले जानकारी पाउने त्यो प्रयोग पनि हामीले नेपालमा गरेका थियौँ। र आज त्यसै कारणले गर्दाखेरि सम्पूर्ण शीर्ष खेलाडीहरूको आकर्षण नेपाल म्याराथन हुँदै आएको छ। यसको कारण पनि के भन्दा अर्कोतिर यसको रुट एकदमै सहज मानिन्छ र हरेक खेलाडीले यसलाई आफ्नो समय हरेक वर्ष राम्रो गराउनको लागि उत्कृष्ट समयका लागि नेपालगञ्ज म्याराथनको रुटलाई पहिलो छनौट गरेको हामीले पाएका छौँ। र सँगसँगै हामी नेपालगञ्ज म्याराथन एउटा इभेन्ट मात्रै नभएर एउटा अभियान हो भन्छु म चाहिँ। अभियान अन्तर्गत हामीले नेपालमा दौड संस्कृतिको प्रवर्धन गरौँ भनेर हामीले विभिन्न दौडहरूको परिकल्पना गऱ्यौँ। जस्तै कर्णाली हाफ म्याराथन सुरु गरेका छौँ। भावी सन्ततिलाई यो जलवायु परिवर्तनको मुद्दालाई राम्रोसँग गहिराइसँग बुझाउनको लागि भनेर हामीले गौघाट ग्रिन रन सुरु गऱ्यौँ र काठमाडौँ हेरिटेज रेस गत वर्षदेखि सुरु गरेका छौँ काठमाडौँमा। यसरी हामीले नेपाल नाइट रन पनि सुरु गऱ्यौँ। फरक फरक अवधारणामा हामीले फरक फरक समयमा फरक फरक ठाउँमा हामीले रनिङ इभेन्टलाई अगाडि बढाइरहेका छौँ। यसको उद्देश्य भनेकै एउटा समाजलाई स्वस्थ बनाउने, गतिशील बनाउने र समाजलाई एउटा एकढिक्का बनाइराख्ने, सामाजिक सद्भावको सन्देश दिने उद्देश्यले हामीले अगाडि बढिरहेका छौँ। र सँगसँगै हामीले नेपालबाट विश्व म्याराथनको मञ्चमा जाने हामीले प्रयास गऱ्यौँ र यसरी हामीले उहाँहरूसँगको सहकार्यमा गत वर्ष मात्रै एम्सको बोर्ड बैठक हामीले आयोजना गर्न सफल भयौँ। सँगसँगै हामीले नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्स पनि सुरु गरेका छौँ। यो भनेकै यो हाम्रो लागि मात्र होइन, समग्र देशको लागि वा देशमा भइरहेका विभिन्न म्याराथनका लागि पनि यो सदुपयोग गर्ने एउटा मञ्च बन्न सक्छ भनेर हामीले नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्स सुरु गरेका हौँ। र अहिले नेपालमा एम्ससँग आबद्ध भएका दौड प्रतियोगिताहरू झन्डै आधा दर्जन भइसकेका छन्। नेपालगञ्ज म्याराथन र नेपालगञ्ज नाइट रन जुन 10 किलोमिटर हुन्छ, यो एउटै सहरमा हुने दुईटा इभेन्ट एम्सको सदस्य छन् भने त्यसै गरी काठमाडौँ म्याराथन, पोखरा म्याराथन पनि एम्सको सदस्य हुनुहुन्छ भने अहिले आएर लुम्बिनी पिस म्याराथन र एभरेस्ट म्याराथन पनि एम्सको सदस्यता लिन सफल हुनुभएको छ। यसरी नेपालमा दौड संस्कृति वा यसलाई दौडलाई संस्थागत गरेर जाने क्रम बढ्दै गएको छ। नेपाली खेलाडीहरूले पनि विश्वका ठुला म्याराथनहरूको सपना देख्न थालेका छन्। नेपालगञ्ज म्याराथनबाटै विजेता गोपीचन्द्र पार्कीले लन्डन म्याराथन जानुभयो, त्यसै गरी सन्तोषी श्रेष्ठले पनि लन्डन म्याराथन जानुभयो र हामीले अहिले यस वर्ष भ्यालेन्सिया म्याराथनमा पठाउने तयारी गरिरहेका छौँ। यसरी जुन विश्वको शीर्ष म्याराथनहरू भनेर Berlin marathon, Boston marathon, New York marathon, Sydney marathon, London marathon, Tokyo म्याराथनहरू छन्, सिकागो म्याराथन भयो।
र यस्तो शीर्ष म्याराथनमा पनि नेपाली धावकलाई बिस्तारै अगाडि बढाउनुपर्छ भनेर हामीले बर्लिन, लन्डन, भ्यालेन्सिया लगायतको अनुभव बटुल्न हामीले सफल भइसकेका छौँ र यो क्रम जारी रहनेछ। र अहिले यस वर्षदेखि हामीले कम्तीमा विश्वस्तरीय अन्य इभेन्टमा पनि नेपाली धावकहरूले अथवा नेपाली अफिसियलले अनुभव प्राप्त गरून् भनेर हामीले थाइल्यान्डको विश्वस्तरीय इभेन्ट ब्याङसेन सहरमा हुने 3वटा इभेन्टहरू हुन्छ, 10 किलोमिटर, 21 किलोमिटर र 42 किलोमिटर, उहाँहरूसँग पनि हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र यस वर्षदेखि नेपालगञ्ज म्याराथनमा जित्ने, नेपालगञ्ज म्याराथनले सञ्चालन गरेका हरेक इभेन्टमा जित्ने खेलाडी वा त्यहाँ काम गर्ने भोलन्टियर अथवा त्यहाँ सहकार्य गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि हामीले विश्वस्तरीय म्याराथनको अनुभव सँगाल्ने अवसर हामी सिर्जना गर्दैछौँ। यो वर्ष मङ्सिर 6 गते हुनेछ। यसमा म्याराथन सँगसँगै हामीले विभिन्न बच्चाहरूको किड्स रनदेखि लिएर कर्पोरेट रन, अभिभावक रन अनि मध्यम युवाहरूको लागि 5 किलोमिटर दौड र व्यावसायिक खेलाडीको लागि 10 किलोमिटर, 21 किलोमिटर र 42 किलोमिटर दौड समावेश गरिएको छ। र नेपालगञ्ज म्याराथनभन्दा अगाडि हामीले हरेक वर्ष हामीले यो एउटा डिस्कोर्सको रूपमा हामीले नेपालगञ्ज कन्क्लेभ पनि निरन्तर आयोजना गर्दै आइरहेका छौँ। यस वर्ष पनि नेपालगञ्ज म्याराथनको अघिल्लो दिन नेपालगञ्ज कन्क्लेभ हुनेछ, जहाँ विभिन्न विषयमा बहस संवादहरू हुनेछन्। यो डिस्कोर्सका हिसाबले हाम्रो 5औं संस्करण हो र म्याराथन र कन्क्लेभ सँगसँगै यो वर्षदेखि हामी अन्तर्राष्ट्रिय अभ्यासहरू जसरी भएका छन् त्यसै गरी हामी एक्सपो पनि सञ्चालन गर्दैछौँ, जहाँ विभिन्न ब्रान्डहरूले प्रमोसन गर्ने ठाउँ पाउनुहुनेछ र सँगसँगै त्यहाँ चाहिँ खेलाडीहरू या विद्यार्थीहरू आएर आफ्नो टी सर्ट बिब सङ्कलन गर्ने एउटा सजिलो माध्यमको रूपमा हामीले एक्सपो पनि सञ्चालन गर्दैछौँ। यसरी नेपाल जसरी हामीले आर्थिक हिसाबले कमजोर भनिन्छ अथवा नेपालले पूर्वाधारमा लगानी गर्न गाह्रो यदि छ भने पनि रोड रेस भनेको एउटा यस्तो विधा रहेछ जुन सरकारले लगानी गर्ने रोडमा लगानी गरिदियो भने त्यो आम पब्लिकका लागि पनि सदुपयोग हुने र त्यो रोडमा हामीले म्याराथनहरू सञ्चालन गर्न सक्यौँ भने नेपालका मात्रै नभएर संसारभरका धावकहरूलाई नेपालमा आकर्षण गर्न सकिने, उनीहरू एउटा पर्यटन प्रवर्धन हुने पनि यो हामीले अपेक्षा गरेका छौँ र यसको राम्रो पक्ष चाहिँ यो रहेछ भन्ने लागेको छ। त्यस कारणले मलाई के लाग्छ भने यो हरेक बालबालिकालाई अथवा हरेक आउने सन्ततिलाई हामीले म्याराथनको जुन एउटा पवित्र उद्देश्य छ, एउटा लामो रेसको यात्रा जुन गर्ने सन्देश छ, त्यो हामीले अहिलेदेखि नै साना बालबालिकालाई त्यो उनीहरूको मस्तिष्कमा घुसाउन सक्यौँ भनेपछि त्यसले पक्कै पनि एउटा समाज, राम्रो समाज बन्छ भन्ने लाग्छ। तसर्थ म चाहिँ के भन्छु भन्दाखेरि नेपालमा अहिले ट्रेल रनको पनि विकास भइरहेको छ र हरेक सहरमा विभिन्न दूरीका दौडहरू निरन्तर भइरहेका छन्। ती सबैलाई एउटा एकडिक्का भएर, एकत्रित भएर सबैले एकअर्कालाई सहकार्य गरेर, सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने समग्र दौड संस्कृतिको विकास हुन्छ र त्यसले एकातिर खेलकुदको विकासलाई टेवा पुर्याउँछ भने अर्कोतिर स्वस्थ समाज निर्माण गर्नमा पनि उत्तिकै योगदान यसले गर्दछ र सँगसँगै आपसी भाइचारा र सामाजिक सद्भावमा पनि यसले ठुलो योगदान गर्ने भएकाले हामीले म्याराथन जस्तो दौडहरूको प्रवर्धन गर्न लागिरहेका छौँ। र यति बेला म स्वयं पनि यो विश्व म्याराथनको जुन साझा संस्था छ एम्सको नेपालको एउटा आधिकारिक प्रतिनिधिको रूपमा म काम गरिरहेको छु र म सबैलाई के आह्वान गर्छु भने तपाईँहरू कम्तीमा सबै जुन दौडहरू गरिराख्नु भएको छ, चाहे ट्रेल रेस चाहे रोड रेस, सबैजना हामी एउटा छातामुनि आबद्ध हौँ र नेपालमा रनिङ संस्कृतिको विकास गरौँ र नेपालमा दौडको जति हामीले आकर्षण बढाउन सकियो विदेशी पर्यटक पनि उत्तिकै हामी नेपालमा ल्याउन सक्छौँ र नेपालको समग्र अर्थतन्त्रमा नै यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।